साथीहरू नमस्कार। यतिखेर हामी सल्यानको त्रिवेणी गाउँपालिका अन्तर्गत यो त्रिवेणी धाम भन्ने ठाउँमा छौँ। यो एउटा धार्मिक स्थल। यहाँ भाइ मेरो प्रशान्त भाइ हुनुहुन्छ। हेलो भाइ।
हेलो दाइ, स्वागत छ तपाईँलाई त्रिवेणीमा।
यसो साथीहरूलाई ल। अनि यसै गरी यो त्रिवेणी भनेको तपाईँ यहाँ हेर्न सक्नुहुन्छ। यो त्रिवेणी शारदा खोला, त्यसै गरी लुहाम खोला र अरण्य खोलाको पवित्र सङ्गम स्थल त्रिवेणी धाम भनेको छ। एकदम रमाइलो छ यो। यहाँ प्रशस्त मन्दिरहरू पनि छन्। यहाँ भजन कीर्तनहरू हुन्छ। तीर्थयात्रीहरू, यो आन्तरिक रूपमा तीर्थयात्रीहरू पनि आउनुहुन्छ। यहाँ तपाईँ ढुङ्गामा लेखिएको ठुलो एउटा शिलालेख पनि छ। यसै गरी यहाँको परिवेश तपाईँ हेर्न सक्नुहुन्छ। इन्ट्रेस्टिङ छ। सल्यान जिल्ला आफैमा एउटा धर्मको लागि, पर्यटनको लागि पनि एउटा राम्रो सम्भावना भएको ठाउँ। मैले तपाईँहरूलाई पहिला पटक पटक पनि भन्ने गरेको छु, तपाईँ सल्यानतिर घुम्न आउनुभयो भने एकचोटि त्रिवेणी धाममा आउनुहोस् है। साथीहरू, यो सल्यान खलङ्गा स्थित डाँडा गाउँबाट देखिएको पार्टी कार्यालय एरियाको यो बस्ती सुन्दर बस्ती छ। अलिकति भिरालो ठाउँ छ, तर एकदम व्यवस्थित छ, सफा छ। आज खासमा हामी यो कतैतिर घुम्न जाने त्यस्तो प्लान पनि थिएन। भाइ प्रशान्त डाँगीलाई अलिकति यो काम गर्दाखेरि अलिकति उहाँ घाइते हुनुभएपछि उहाँलाई त्रिवेणीसम्म पुर्याइदिने अनि त्यसपछि त्रिवेणीबाट फर्किने भन्ने सन्दर्भले यहाँ आएको। यो तपाईँहरू देख्न सक्नुहुन्छ, यो जनक भाइको घर हो। यसै गरी यो नेपाली कङ्ग्रेस पार्टी सल्यानको पार्टी कार्यालय हो। यो शान्त छ यहाँ। यहाँ पार्टी कार्यालय अगाडि सहित सल्यानका शहीद शिक्षकहरू सहितहरूको प्रतिमा यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ। आज म यो यसै सन्दर्भमा भाइलाई पुर्याउने अनि उहाँले मलाई एउटा बाइक पनि दिने भन्नुभएको छ। यसै सन्दर्भमा खलङ्गाबाट भाइ र म यतातिर हिँडेका हौँ। सो साथीहरू, यतिखेर म त्रिवेणी धाम त्रिवेणी गाउँपालिकाको सेन्टरमा छु। मैले तपाईँहरूलाई अघि नै निवेदन गरेँ, यहाँको प्राकृतिक सौन्दर्यता, यहाँको स्थिति, यहाँको परिस्थिति एकदम सुन्दर छ। यहाँ यसै सन्दर्भमा थोरै कुराकानी हाम्रो यहाँ त्रिवेणी गाउँपालिकाका अध्यक्षज्यू हुनुहुन्छ खिमबहादुर राउत, एकदमै इनोभेटिभ, एकदमै डाइनामिक लिडर पनि हुनुहुन्छ। म उहाँसँग यहाँको डेभलपमेन्ट, यहाँको परिवेशको बारेमा थोरै कुराहरू गर्छु है त। यहाँ साथीहरू आइसक्नु भएको छ। हेलो, नमस्ते।
नमस्ते हजुर।
नमस्ते, नमस्ते हजुर। दाइ नमस्ते हजुर।
ल नमस्कार।
के छ दाइ हालखबर?
ठिक छ हजुर।
त्रिवेणीमा आइपुग्यो। यहाँ त तपाईँलाई सूचनै नदिएको त्यत्तिकै ऱ्यान्डमली आएको होइन दाइ।
त्यही त,
मलाई यो ठाउँमा आउँदा साँच्चीकै रमाइलो लाग्यो दाइ। यो त्रिवेणी धामको बारेमा, यसको महत्त्वको बारेमा थोरै कुराहरू भनिदिनु न हाम्रो साथीहरूको लागि।
यो विशेष गरी सल्यान जिल्लाको यो मध्यबिन्दुमा छ। त्रिवेणी गाउँपालिकाको ऐतिहासिक रमणीय स्थल हो। यो तिनवटा नदी, शारदा नदी, लुहाम खोला र अर्ने खोलाको सङ्गम स्थल छ। यो त्रिवेणी विशेष गरी पौराणिक कालदेखि नै यो त्रिवेणीमा विभिन्न क्षेत्रबाट चाहिँ पर्यटकको रूपमा त अहिले अब त्यति नआए तापनि यहाँ विशेष गरी शिवरात्रि, कृष्णाष्टमीमा ठुलो मेला लाग्ने गर्दछ। त्यो बेलामा यो जिल्लादेखि र जिल्लाभन्दा छिमेकी जिल्लाहरूबाट पनि यहाँ चाहिँ भक्तजनहरू आउने गर्नुहुन्छ। विशेष गरी यो त्रिवेणी को यो सङ्गम स्थलमा के छ भन्दाखेरि मान्छे अन्तिम मरिसकेपछि फुला सेचन गर्न, फुला दहन गर्न आउने एउटा यो ऐतिहासिक स्थल छ। विशेष गरी त्रिवेणी गाउँपालिकाले यसलाई एउटा पर्यटकीय स्थलको रूपमा विकास गर्नका निमित्त थुप्रै थुप्रै पूर्वाधारहरू निर्माण गरेको छ। अब हामीले चाहिँ यो वर्ष पनि हामीले अलिकति यसलाई अझ विशेष खालको बनाउनका निमित्त प्रदेश सरकारबाट जुन अनुरोध गरेर प्रदेश सरकारले यो वर्ष हामीलाई चाहिँ 45 लाख रुपियाँ चाहिँ बजेट विनियोजन गरिदिएको छ।
ए ओके, यहाँ
योबाट हामी यसलाई चाहिँ अलिकति अलि राम्रो हेर्न लायक र पर्यटकीय स्थलको रूपमा यसलाई चाहिँ विकास गर्ने प्रयत्न गरिरहेका छौँ।
ओके साथीहरू पनि हुनुहुन्छ। के छ त्रिवेणीको हालखबर?
नाइ, त्रिवेणीमा भन्नुपर्दा एकदमै राम्रो चाहिँ अहिले हामीले अध्यक्ष पाएका छौँ र एकदमै सोचेको भन्दा पनि एकदमै राम्रो विकासहरू र जनताहरूको मर्म बुझ्ने खालको अध्यक्ष पाएका छौँ।
हजुर।
हामी त्यसमा एकदम खुसी पनि छौँ।
अनि यो त्रिवेणीमा अध्यक्षज्यूले जितेपछि यहाँको विकास निर्माण, यहाँको परिवेशको बारेमा साथीहरू खुसी हुनुहुन्छ यहाँको सबै साथीहरू?
सम्भवतः सबै साथीहरू खुसी नै हुनुहुन्छ।
हजुर
यहाँ सोचे जस्तो विकास पनि भएको छ।
हजुर।
यहाँ 79मा निर्वाचित भएर आइसक्नु भए पश्चात यहाँको अध्यक्षज्यूहरूको लगायतको टिमले त्रिवेणी गाउँपालिकालाई चिनाउने एउटा राम्रो काम गर्नुभएको छ।
दाइ, अब यसै सन्दर्भमा अलिकति हजुरको स्थानीय सरकार प्रमुख हुँदै गर्दाखेरि यहाँका चुनौती, अवसर कस्तो महसुस भइरहेछ हजुरलाई यो त्रिवेणी गाउँपालिकाको यो अध्यक्ष पद सम्हालिरहँदाखेरि? के यसो आफ्नो अनुभव
यो यस्तो छ, काम गर्ने क्रममा चुनौती, सम्भावना यो मान्छेको थपिरहने चिजहरू हुन्, आवश्यकताहरू दिनादिन बढ्दै रहने चिज हो। हामीले त्रिवेणी गाउँपालिकाको सन्दर्भमा यो त्रिवेणी गाउँपालिका कस्तो आकारको छ भन्दाखेरि यहाँ विभिन्न उत्पादित चिजहरू चाहिँ उत्पादन गर्न सकिने ठाउँ छ। हामीले त्रिवेणी गाउँपालिकालाई त्यसैको आधारमा क्लस्टरको रूपमा विभाजन गरेका छौँ। कतै हाम्रो चाहिँ बाख्रा पालनको लागि उपयुक्त हुने ठाउँले चाहिँ बाख्रा पालन क्लस्टरको रूपमा विभाजन गरेका छौँ भने भैँसी पालन उत्पादन गर्ने क्षेत्रलाई हामीले भैँसी पालन क्लस्टरको रूपमा विभाजन गरेका छौँ। र थुप्रै यहाँको चाहिँ उर्वरायुक्त भूमि पनि रहेको हुँदा हामीले चाहिँ तरकारी बालीहरूका लागि विभिन्न अनुदान, त्यसपछि उपकरणका सामग्रीहरू दिएर चाहिँ यहाँका किसानहरूलाई चाहिँ प्रोत्साहित गर्ने काम गरेका छौँ।
कम्युनिटी पार्टिसिपेसनको सन्दर्भमा जस्तो बजेट बनाउनुहुन्छ नि तपाईँहरू, त्यो मोडलको बारेमा अलिकति भनिदिनुहोस् न। जस्तो तपाईँहरू पहिला गाउँमा जानुहुन्छ, इन्ट्रेक्सन गर्नुहुन्छ, टाइपको के के कुराहरू पहिला पनि मैले सुनेको।
हाम्रो यस्तो छ, त्रिवेणी गाउँपालिकाको बजेट जो हाम्रो नेपाल सरकारले जुन राखेको मापदण्ड छ त्यो अनुसार हुने गर्दछ। हामी पहिलोपटक बस्ती स्तरमा जान्छौँ, थुप्रै त्यहाँ आम जनसमुदायका कुरा बुझ्छौँ, उहाँहरूको चाहिँ आवश्यकताहरूलाई मनन गर्छौँ, त्यसपछि उहाँहरूका चाहिँ योजना सङ्कलन गरेर वडामा ल्याउँछौँ। वडामा व्यापक छलफल हुन्छ, प्राथमिकताको आधारमा वडाले त्यसलाई वर्गीकृत गर्छ र आवश्यक जुन आफ्नो बजेटले भ्याएसम्मको लागि त्यहाँको वडाको सिफारिसबाट गाउँपालिकामा ल्याउने गर्छ र गाउँपालिका कार्यपालिका मिटिङले चाहिँ त्यसलाई वडाबाट आएको जुन चिज छ त्यसलाई जस्ताको तस्तै गाउँ परिषदमा, गाउँसभामा लिन्छ र त्यहाँबाट पारित हुन्छ। र हामीले पनि त्रिवेणी गाउँपालिकाबाट हुने जुन बजेटहरू छन्, अब यो कतिपय ठाउँमा त्रिवेणी गाउँपालिकाले के गरेको छ भन्दाखेरि बजेट यो जुन स्थानीय अध्यक्षले उपाध्यक्षले राखेर चाहिँ फेरि पछि आफ्नो अनुकूलको चाहिँ बजेट विनियोजन गर्ने खालको परिस्थिति निर्माण यो त्रिवेणीमा भएको छैन। हामीले सम्पूर्ण चाहिँ जनताकै सहभागिताबाट चाहिँ बजेट निर्माण गर्ने गर्छौँ र हामी बजेट निर्माण गर्नुभन्दा पूर्व विभिन्न विज्ञ व्यक्तिहरूको परामर्शद्वारा चाहिँ यहाँको नीति निर्माण र बजेट विनियोजन हुन्छ। यसरी हामीले चाहिँ आफ्नो प्रक्रियालाई अगाडि बढाउने लिइरहेका छौँ।
हस् त अध्यक्षज्यू, तपाईँले एकदमै महत्त्वपूर्ण समय दिनुभयो यति व्यस्तताको बावजुद पनि। अनि यहाँ तन्नेरी युवा साथीहरूलाई पनि धेरै धेरै शुभकामना छ। त्रिवेणीबाट कमसेकम अरू पालिकाले पनि आज अन्य जिल्लाहरूले पनि सिकोस्, किनभने त्यो एकदम रमाइलो लाग्छ काम, जनताको लागि काम गर्ने भनेर आएका मान्छेहरू कमसेकम जनताको लागि काम गर्नै पर्छ भन्ने एउटा मापदण्ड जुन छ। उहाँ अध्यक्षज्यू नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट निर्वाचित अध्यक्ष पनि हुनुहुन्छ। हुन्छ, धेरै धेरै खुसी लाग्यो हजुर, फेरि भेटौँला।
धन्यवाद। यहाँले पनि चाहिँ त्रिवेणीका विभिन्न गतिविधिहरू आम जनसमुदायमाझ पस्किने जुन अवसर दिनुभयो, यहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, बाई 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 बाई। हस् हस् है त, ल बाई बाई साथी हो।
साथीहरू, मैले तपाईँहरूलाई अघि नै भने हामी त्रिवेणी धाममा छौँ। यसै सन्दर्भमा तपाईँले अध्यक्षज्यूका कुराहरू पनि सुनिसक्नुभयो। यो सँगसँगै एउटा सानो जानकारी हजुरहरूलाई, त्रिवेणी गाउँपालिका सुशासन र एकाउन्टेबिलिटीको मामलामा नेपालकै 7औं नम्बर पालिका अर्थात् कर्णाली प्रदेशको पहिलो पालिका भएको खबर पनि उहाँले हामीलाई सुनाउनुभयो, जुन एकदम रोचक लाग्यो। यसै सन्दर्भमा यो शिवधामका अध्यक्ष हामीसँग हुनुहुन्छ, म थोरै कुरा उहाँसँग गर्छु है त हजुर।
अच्छा हजुर, नमस्ते हजुर।
नमस्ते।
के छ यहाँ त्रिवेणी धामको काम कस्तो भइरहेछ, के भइरहेछ?
अहिले हामी कार्य यो श्री धाम व्यवस्थापन समितिको जिम्मेवारी सम्हालेदेखि हामीले टर्बी रूपमा सुधार भइराखेका छन्, विकास निर्माण भइराखेको छ। यसमा घेरबारदेखि लिएर यसलाई संरक्षण सम्वर्धन गर्ने कुरा।
त्रिवेणी गाउँपालिकाले यो कामको लागि राम्रै सहयोग अथवा गरिरहेछ?
हामी यो शिवालयमा अध्यक्ष भइसकेपछि नियमित बजेट आइराखेको छ। अहिले प्रदेशबाट पनि 45 लाखको बजेट आएको छ वन मन्त्रालयबाट।
Very good very good very good, okay.
अब आर्थिक वर्षदेखि सुरु होला।
हुन्छ, अब तपाईँहरूले यहाँ अध्यक्षज्यूसँग थोरै अघि कुराकानी गऱ्यौँ हामीले, उहाँले एकदमै राम्रो काम गर्नुभएको कुरा साथीहरूले भन्नुभयो। एकदम राम्रो काम भइरहेको छ। तपाईँहरू सबैलाई धेरै धेरै शुभकामना, अझै राम्रो होस् त्रिवेणी गाउँपालिका है त।
साथीहरू, यो त्रिवेणी धाम व्यवस्थापन समितिका अध्यक्षज्यूसँगको छोटो कुराकानीपछि हामीलाई गाउँपालिका अध्यक्षज्यूले यो पालिकाको नवनिर्मित भवन अवलोकन गर्नको लागि अनुरोध गर्नुभयो। हामी सबै साथीहरू त्यतातर्फ गयौँ। हामी त्यहाँ पुग्दाखेरि धमाधम काम भइरहेको थियो। तपाईँ देख्न सक्नुहुन्छ यो पालिकाको यो तल्लो तला, त्यसै गरी यहाँ यो यति बेला हामी माथिल्लो तलामा छौँ। यो प्रशासनिक भवनको एकदमै राम्रो गरी अहिले काम भइरहेको रहेछ। यद्यपि यो चाहिँ पहिला योभन्दा पहिल्यै कार्यकालमा टेन्डर भएको, यो अक्सर सल्यानमा सबैतिर देखिन्छ कि मतलब टेन्डर भएका कुराहरू कम्प्लिट नहुने। अनि यो अध्यक्षज्यूले अलिकति पहल गरेर यसलाई फेरि अहिले एकदम द्रुत गतिमा काम भइरहेको रहेछ। मैले तपाईँलाई पहिले भने यो प्रशासनिक भवन र यहाँबाट देखिएको शारदा नदीको यो सुन्दर फाँट, यो एकदमै राम्रो तरिकाले काम भइरहेको छ। हामीले यो सबै कोठाहरू हेऱ्यौँ, तलदेखि माथिसम्म सबै कुराहरू हेऱ्यौँ। यो सँगसँगै अध्यक्षज्यूले अब चाँडै एउटा खेल मैदान यहाँ तल यो रिठेबगर भन्ने ठाउँमा एउटा खेल मैदानको अवधारणा पनि हामीलाई सुनाउनु भयो। साथीहरू, त्रिवेणी गाउँपालिकामा साँच्चीकै राम्रो काम भइरहेको छ। यो खिमबहादुर राउत नेपाली कङ्ग्रेस पार्टीबाट निर्वाचित अध्यक्षज्यू हुनुहुन्छ। मलाई एउटा व्यक्तिगत रूपमा के लाग्छ भने हामीले राम्रो कामको प्रचार पनि गर्नुपर्छ, हाम्रो साथीहरूलाई सहयोग पनि गर्नुपर्छ भन्ने मलाई लाग्छ। यसै सन्दर्भमा आज हामीले सानो भिडियो पनि बनायौँ। साथीहरू, तपाईँहरूलाई यो हाम्रो आजको यो प्रस्तुति कस्तो लाग्यो? मन पर्यो भने लाइक, सेयर र कमेन्ट गर्नुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला है त। फेरि भेटौँला। नमस्ते त्रिवेणी धामबाट। Bye bye.